हेलो, नमस्ते। आज हामी क्लास 12 को फरफिचर एन्ड रिइस्यु अफ सेयरको क्वेसन गर्न गइरहेछौँ, जुन कि हो 2071 set D question number 10। र यो क्वेसन रिक्वेस्ट गर्नुभएको छ गोमा महर्जनले। क्वेसन यस प्रकारको छ। B Company Limited issue 10,000 share of rupees 50 each at a premium of 10% payable as follows. 10,000 share issue हुँदैछ। रेट इच एउटा सेयरको रेट 50 रुपियाँ छ र जुन प्रिमियममा इस्यु भइरहेछ 10%, 10% भनेको 50को 5, त्यसो भए 55 रुपियाँ आउनु पर्यो, 55 रुपिज आउनु पर्यो कम्पनीलाई। र 55 रुपिज यसरी आएको छ। एप्लिकेसनमा 15, अलोटमेन्टमा 25, इन्क्लुडिङ, यो एक्सक्लुसिभ भनेको छ, इन्क्लुसिभ भनेको इन्क्लुडिङ हो, 25 प्रिमियम, 5 रुपियाँ यसमै छ। र फर्स्ट एन्ड फाइनल कल इन्स्टलमेन्टमा चाहिँ 15, यो सबै मिलाएर 55 हुन्छ। Application were receive for 15,000 share यहाँ थियो, मैले यहाँ 18,000 बनाएको छ। खासमा 18,000 हुनु पर्यो, 15,000 मिस्टेक हो त्यो। Among them applicant for 4,000 share were allotted fully, 4,000लाई 4,000 देऊ भनेको छ। For 9,000 applicant 600 share on pro rata basis र 9,000लाई 6,000 मात्र दियो प्रोराटा बेसिसमा। अनि rest application for 5,000 share were refunded र 5,000लाई चाहिँ रिफन्डेड गर, नदियो भन्दैछ। Excess money paid on application were utilize toward the allotment due money, धेरै भएको पैसा चाहिँ अलोटमेन्टमा युज गर भन्दैछ। 100 share which were allotted to a shareholder from pro rata basis were forfeited as he failed to pay first and final call money. 100 share जसले, जुन सेयर होल्डरले होल्ड गरेको थियो प्रोराटा बेसिसबाट, त्यसको सेयर खोसियो। किन खोसियो भन्दाखेरि उसले चाहिँ पैसा तिर्न सकेको थिएन फर्स्ट एन्ड फाइनल कलमा। क्वेसनले यसरी भनेको छ। र हामीले निकाल्नु पर्ने भनेको allotment, first and final call, forfeiture। यहाँ एप्लिकेसनको बनाउनु भनेको छैन र म यहाँ चाहिँ एप्लिकेसनको पनि बनाइदिन्छु, किनकि बुझ्नु पर्यो नि। अनि तपाईँहरू अलोटमेन्टबाट सुरु गर्दा हुन्छ एक्जाममा, तर झुकिनु भएन, बिगार्नु भएन। ल, यस्तो क्वेसनहरू जहिले पनि वर्किङ नोटबाट सुरु गर्नु होला। पहिला क्वेसन बनाउनुहोस्। एप्लाइड सेयर, एप्लाइड सेयर र अर्को अलोटेड सेयर। क्वेसनले के भन्दैछ? जसले 4000 एप्लाई गरेको छ उसलाई 4000 दियो फुल्ली भनेको फुल। अनि 9000 सेयर जसले माग्दैछ उसलाई चाहिँ 6000 मात्र दियो भन्दैछ। यो भनेको के हो? Pro rata, pro rata. अनि जब 5000 जसले एप्लाई गरेको छ उसलाई चाहिँ नदियो भन्दैछ, निल गर भन्दैछ, रिजेक्ट गर, रिफन्डेड गर हो। यो रिफन्डेड हो र यहाँमा चाहिँ ब्याङ्क लेख्छु म, ब्याङ्कबाट पैसा जान्छ भनेर बुझ्नको लागि मैले ब्याङ्क लेखेको। अनि एप्लाइड भनेको यो टोटल कति हुन्छ? 18,000। त्यही भएर त्यहाँ चाहिँ मिस्टेक भनेको हो मैले, 15,000 मात्र दिएको छ रिसिभ। र यो इस्युड भनेको 10,000 सेयर। अब वर्किङ नोट गर्ने प्रोराटाको, वर्किङ नोट फर प्रोराटा के निकाल्ने? Excess application money, excess application money. Formula पनि मैले भनेको छ। फर्मुला भनेको number of applied share minus number of allotted share अनि इन्टु रेट। रेट भनेको एप्लिकेसनको रेट हो। यो ब्राकेट होइन, यहाँ चाहिँ ब्राकेट। अब नम्बर अफ एप्लाइड भनेको उसले एप्लाई गरेको कति हो? 9000, 9000 सेयर। तर उसले कति मात्र पायो? 6000 मात्र। त्यसो भए 3000को उसले बढी पैसा तिर्यायो, ती हामी वर्किङ नोट गरेर निकालिरह्यो। रेट, एप्लिकेसनको रेट कति छ? 15। 9000बाट 6000 घटाउनु भयो भने 3000 इन्टु 15, यहाँ कति हुन्छ? 45,000 एक्सेस मनी आयो। अब यो पैसा फिर्ता गर्नुपर्ने हो, तर कम्पनीले फिर्ता गरिदिँदैन, किनकि अर्को इन्स्टलमेन्ट तिर्न बाँकी छ। कुन इन्स्टलमेन्ट तिर्न बाँकी छ? अलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कल। अब यो पैसा कहाँ लाने हामी? अलोटमेन्टमा लाने। र अलोटमेन्टमा लानको लागि थाहा हुनुपर्छ अलोटमेन्टमा कति पैसा लाग्छ भनेर। त्यही भएर टोटल ड्यु एमाउन्ट निकाल्ने। Total due amount, total due amount निकाल्नलाई number of allotted share into rate। यो रेट भनेको एलोटमेन्टको रेट। नम्बर अफ अलोटेड, उसले पाएको सेयर कति? हामी वर्किङ नोट कसको गरेर अहिले? प्रोराटाको। त्यही भएर हेर्ने होइन अरूतिर, प्रोराटामा मात्र हेर्ने। 6000 अलोटेड, उसले 6000 पाएको छ।
अनि पो उसले 6,000को मात्र पैसा तिर्छ वा कम्पनीले 6,000को पैसा मात्र माग्न पाउँछ। रेट कति छ? 25 हो, रेट 25 हो। त्यसो भए एमाउन्ट आउँछ 1,50,000, 1,50,000 आउँछ। र उसको पैसा कति मात्र छ यहाँ? 45,000। यो सबै पैसा यहाँ चलाइदिने हो, युज गरिदिने हो, 45,000। वर्किङ नोटमा पैसा सक्यो, पैसा सक्यो, वर्किङ नोट पनि सक्यो। यहाँ युज भनेको कति हो? 0, एउटा पनि छैन। अब अर्को के थाहा भयो हामीलाई? क्वेसनमा कल्स इन एरियर्स पनि छ, त्यसो भए निकालिहाल्ने हो, पछिको लागि कुर्ने होइन। Calculation of calls in arrears. Calls in arrears केमा छ? अन एफ एन्ड एफ कलमा हो, फर्स्ट एन्ड फाइनल कलमा हो कल्स इन एरियर्स। त्यसो भए on first and final call. यसको पनि फर्मुला छ, एन इन्टु रेट। एन भनेको नतिरेको सेयर, नतिरेको सेयर कति हो? तिर्न नसकेको सेयर 100, र रेट भनेको फर्स्ट एन्ड फाइनल कलमा तिर्न सकेको छैन, त्यसो भए रेट पनि फर्स्ट एन्ड फाइनल कलको राख्नु पर्यो र यसको रेट छ 15। त्यसो भए कल्स इन एरियर्स कति आउने भयो? 1500। यति वर्किङ नोट गरिसकेपछि जर्नल इन्ट्री गर्ने। वानमा सेयर एप्लिकेसन, अलटमेन्टबाट सुरु गर्न भनेको छ, तर म चाहिँ एप्लिकेसनबाट सुरु गरिदिन्छु। एप्लिकेसन यसको हुन्छ सुरुमा रिसिभ, रिसिभको journal entry bank account debit to share application account, narration being share application money receive, amount राख्दाखेरि रिसिभ भएको कति हो सेयर? 18,000। रेट राख्दाखेरि एप्लिकेसनको रेट 15, त्यसो भए यहाँ आउँछ 2,70,000। यहाँ पनि कति हुनु पर्यो? 2,70,000। अब बीमा ट्रान्सफर, ट्रान्सफरको journal entry share application account debit to share capital to share allotment to bank. अलटमेन्टमा पैसा गएको छ, त्यही भएर सेयर अलटमेन्ट, र पैसा फिर्ता गर्नुपर्ने पनि छ यहाँ, त्यही भएर चाहिँ bank. Narration being share application money transfer to share capital, share allotment and balance money refunded. अब एमाउन्ट राख्दाखेरि सेयर एप्लिकेसन माथिको जति छ त्यति 2,70,000। हेर्नुहोस्, अलटमेन्टमा युज भएको, युज कति गरे हो? 45,000। ब्याङ्कमा कतिको पैसा फिर्ता गर्नुपर्ने हो? 5,000 सेयरको 15को रेटले। यो 5,000 सेयर छ, यो पैसा फिर्ता गरिदिनुपर्छ। यसको कति हुन्छ? 75,000। अब यहाँ सेयर क्यापिटल भनेको आफ्नो उसले इस्यु गरेको सेयर कति हो? 10,000 इन्टु रेट भनेको 15 छ, त्यसो भए 1,50,000। यो यति हो। अब 2 नम्बरमा सेयर अलटमेन्ट। सेयर अलटमेन्टमा सुरुमा ड्युको जर्नल इन्ट्री, र ड्यु लेख्दाखेरि के याद हुनुपर्छ? यहाँ डिस्काउन्ट हुनसक्छ कि त प्रिमियम हुनसक्छ, र अहिले यहाँ के छ? अहिले यहाँ प्रिमियम छ। त्यसो भए share allotment account debit to share capital to share premium, र narration being share allotment money made due with premium. र अमाउन्ट राख्दाखेरि इस्यु गरेको सेयर 10,000 इन्टु रेट, रेट कति छ? 25 छ, त्यसो 2,50,000। प्रिमियम के भन्दैछ? 5%, सरी, प्रिमियम के भन्दैछ? 10%, 10%, 50को 10% भनेको 5 हो। त्यसो भए यहाँ कति हुन्छ? 50,000। र यो सेयर क्यापिटल भनेको अब कति हुने भयो? यहाँ 2 लाख हुने भयो। क्वेसन हेर्नुहोस्, रुपिज 50 each at a premium of 10% भनेको छ। 50को 10% भनेको 5 हो, त्यही भएर मैले चाहिँ यहाँ 5 राखेको। अब अर्को बी नम्बरमा रिसिभ, र रिसिभको जर्नल इन्ट्री हुन्छ bank account debit, narration being share allotment money receive भनेर अमाउन्ट राख्दाखेरि जुन यो सेयर अलटमेन्टको छ पैसा त्यो राख्ने हो, तर एकैचोटि यहाँ राख्ने होइन, किनकि अलटमेन्टमा पैसा युज भएको छ 45,000, यही चाहिँ बिगार छ। 2,50,000 आउनुपर्ने हो, तर 45,000 पहिल्यै पाइसकेको छ, त यहाँ हुन्छ 2,05,000 र यहाँ पनि कति हुनु पर्यो? 2,05,000। अब जर्नल इन्ट्री, फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री थ्रीमा share first and final call, सुरुमा ड्यू केस र ड्यूको जर्नल इन्ट्री हुन्छ share F and F call account debit to share capital र narration being share F and F call money made due। Amount राख्दाखेरि इस्यु गरेको 10,000 सेयर र रेट 15 छ, सबै 1,50,000। यहाँ पनि 1,50,000। बी नम्बरमा रिसिभ, रिसिभको जर्नल इन्ट्री लेख्दाखेरि के थाहा हुनु पर्यो? यहाँ कल्स इन एरियर्स हुनसक्छ कि त कल्स इन एडभान्स, र क्वेसनमा के छ? कल्स इन एरियर्स। त्यसो भए यसको जर्नल इन्ट्री हुन्छ bank account debit, calls in arrears account debit to share first and final call account। यसको narration being share F and F call money receive भनेर। अमाउन्ट राख्दाखेरि सेयर एफ एन्ड एफ कलको 1,50,000 छ, यहाँ 1,50,000। कल्स इन एरियर्स छ क्वेसनमा र कल्स इन एरियर्स कति छ? 1500। हामीले सुरुमै निकालेको यहाँ दिएको छ 1500 र 1,50,000मा 1500 आएन भने यहाँ हुन्छ 1,48,500। यति हो हाम्रो फर्स्ट एन्ड फाइनल कलको। अब अर्को लास्टमा फोरफिचर निकाल्नु पर्यो। 4 नम्बरमा सेयर फोरफिचर। यसको जर्नल इन्ट्री हुन्छ share capital account debit, calls in arrears to share forfeiture, narration being 100 share were forfeited भनेर। र यसको अमाउन्ट राख्दाखेरि सेयर क्यापिटल कति सेयर खोस्या हो? 100को सेयर खोस्या छ र यसको पार भ्यालु, पार भ्यालु भनेको कति हो? 50 हो। त्यसो भए यहाँ कति हुन्छ? 5000। Calls in arrears, calls in arrears 1500 छ, 1500 तिर्न सकेका छैन, त्यसो भए यहाँ फोरफिचर हुन्छ। फोरफिचरको अमाउन्ट 3500 हुन्छ। यदि रेट पनि निकाल्नु पर्यो भने रेट 100 इन्टु यहाँ 15 र यहाँ 100 इन्टु डिभाइड गर्नुहोस् 100ले, आउँछ 35। यति हो गर्नुपर्ने सेयर फोरफिचरको। प्र्याक्टिस गर्नुहोस्, जति पनि आउँछ।